मम्मी कालो बसेको त यो।
यस्तो साह्रो गइन्छु। देखेको रहेछ नि त, मैले थाहा पाएँ नि त।
ए नर्ज्यो नर्ज्यो। आम्मामा गजब, आम्मा 100 रुपियाँ उठ्यो यार, आम्मा 8 9 लाखको भ्यू चाहिँ यस्तो छ यहाँ नै यहाँ। Oh my god guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। र आजको ब्लग पनि फेरि बिहान बिहानै थाल्दैछु, किनभने बिहान बिहानै थालेन भने चाहिँ कोही कोही मान्छेले फेरि दिउँसोभरि नै लगिदिन्छ। त्यही भएर होइन, गाली खानुभन्दा त फेरि अब यहाँ आएर यसको आफ्नो त बुद्धि आउँदैन, मैले भन्दा पनि यस्तै गर्छ भन्न आँटेको होला, तर नकारिसक्यो क्या।
यसको बुद्धि आउँदैन कहिले होइन, खाना पसिसकेपछि भन्नुपर्छ।
बेला बेला भ्लगमा चाहिँ चुप्प लगाएर बस्दा नि हुन्छ क्या। जहिले पनि प्यार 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 गरेर जहिले गाली त खुवाउनु पर्दैन नि त हौ, होइन? मलाई थाहा छ, अब त मलाई कण्ठै भइसक्यो कि यो पछाडि के आउँछ, यो पछाडि के आउँछ, यो पछाडि मम्मीको रिप्लाई के आउँछ भनेर कण्ठै भइसक्यो। के कति भनिन्छ, मुखले मात्र भन्छ भन्नु नभन्छ क्या।
मुखले भन्छ नि, मुखले भन्छ, अरू केही छैन। पानी आउन कस्तो मौसम छ, जान भाइ बना भिडियो भनौँ भने बनाउँछ, नत्र भने त बसिरहन्छ।
अब पानी आउनु आँटेको मौसम छ देखाइदिन्छ त, पानी पर्न आँटेको ओहो भनेर रमाइन्छ त। अब पानी पर्न आँटेको त पर हो त नि। के यी हामीलाई मौसम यस्तो छ, घाम लागेको छैन, ढुस्स परेको छ, ठिकै हो। क्यामेरा क्वालिटीको हिसाबमा नराम्रो, जे गरे पनि सुख हुँदैन क्या मान्छेले। जस्तै के आयो, जस्तै क्यामेरा क्वालिटीको लागि घाम लागेकै ठिक छ।
खाना यत्रो तरकारी पकाउँदा आउँदा तैँले के गर्नु सुतिरहेछ नि?
मैले त्यत्रो पानी थाल्दा फेरि हल्ले चाहिँ के गर्छ, यहाँ बसेर खान थालिहाल्छ चाहिँ ऊ।
सागहरू पकाएर
सब्जी पकाइसक्यो भने कसरी भनिन्छ त, सब्जी, साग, तिते करेला, बोडी, भात, दाल पकायो भनिन्छ। यहाँ चाहिँ अब के नै पकाइसकेछ ल, ल हेर्नु त।
यति तरकारी पकाउनु
राम्रो राम्रो राम्रो, कस्तो राम्रो क्वालिटी आयो यार मम्मी। के भएर मेरो अचेली 1x र 0.5को कस्तो क्वालिटी म्याच भएको छैन। जस्तै बाहिर गयो भने राम्रो हुन्छ होइन, तर सडनली भित्र गयो भने चाहिँ क्यामेरा झेर झेर भएर देखाउँछ, त्यही भएर भित्र देखाउनै भएको छैन। सब्जी चाहिँ छ, आज धेरै आइटम पाइसकेको छ, तर सोमबार र मङ्गलबार सब्जी धेरै हुन्छ, बुधबारसम्म धेरै होला, त्यहाँ पछाडि फेरि झोल हाल्न थालिदिन्छ। यस्तै हो, सुरु सुरुमा धेरै हुँदा फेरि वात्त 3-4वटा आइटम पकाइदिन्छ, अनि त्यहाँ पछाडि फेरि झोल लाएर टारिदिन्छ क्या मम्मीले। यस्तो चाहिँ आज दिउँसो चाहिँ म के गरौँ त, के च्यालेन्ज गरौँ, के च्यालेन्ज गरौँ, के च्यालेन्ज चाहिँ तपाईँहरूलाई देखाऊँ। अब खाएकै मात्रै देखाऊँ भनेर पनि कस्तो पेट डन्न भएर आएको थियो त्यो हिजोको च्यालेन्जले गर्दै, दुईवटा अन्डा र त्यति करेन्ट खाँदै। त्यही भएर अहिले मलाई लाग्यो के चाहिँ च्यालेन्ज हामीले गरेको छैनौँ त। लगभग मम्मीलाई पढाउने पनि पढाइसक्यौँ र पनि एक्लै मैले पनि पढाउन सक्दिनँ, किनभने हाम्रै मम्मी त्यस्तो खतरा विद्यार्थी होइन, मैले एक्लै पढाउन सक्ने, मम्मीलाई दुईजना चाहिन्छ। त्यही भएर के गरौँ के गरौँ जस्तो लागेको थियो मलाई, कस्तो बमिट आउला जस्तो नै भइरहेको थियो, के भएर हो अलिकति सन्चो नभए जस्तो भइरहेको छ। त्यही भएर मैले सोचेँ मनी च्यालेन्ज गरौँ होइन मम्मी, नाङ्लोमा पैसा राखौँ अनि त्यही पछाडि जसले जति निकाल्न सक्छ हो त्यसले त्यति लग्छ भनेर।
अघि 20 रुपियाँ
अब ढिला नगरिकन अघि हामीले टिकटकमा नि बनायौँ, टिकटकमा चाहिँ मम्मीले जितिसक्यो 180 रुपियाँ निकाल्छु। म त यत्रो पैसा पठाउँदा निकाल्छु होला लगभग 500 जति भनेको त 20 रुपियाँ निकालेँ हौ मैले त, के गर्नु अनि।
त अल्छे छ नि त कतिलाई
अब फेरि म गर्न आँटेको, अघिको 20 रुपियाँ मैले लगिहालेँ, 180 भरि लगिन्छ। अब यहाँमध्ये जति म अब चाहिँ म दामी हाल्छु, अब चाहिँ हेर्दै जानु।
हाल्छ हाल्छ नि त।
ल गाइज, अब चाहिँ हामी स्टार्ट गर्छौँ। अहिले चाहिँ मलाई होजो देखिरहनु भएको होला, किनभने टिकटक स्ट्यान्ड अलिकति पछाडि आइछु न मम्मी, अलिकति आमै पछाडि होचो होइन, ल जे भए पनि यहाँ ल स्टार्ट 20 सेकेन्डमा।
कति नै अग्लो रहेछ। मलाई होचो बनाउन आयो उयो यस्तो छ नि अब लु मलाई होइन स्टार्ट ल है सुरु ल।
खोइ हजुर मोबाइल तलै तलै छ ए होइन बस्यो, म गन्छु क्या मम्मी, अब भिडियो लामो हुन्छ क्या।
मेरो मोबाइल ए मोबाइल तलै। हुँदैन हुँदैन हुँदैन, त्यो कहाँ ल्याउनु पर्छ।
हुन्छ म गन्छु, बिस्तारै गन्छु।
त उ गर्छस्, त झेली गर्छस्। म ल्याउँछु मोबाइल।
मलाई कस्तो रुन मन लाग्छ, तर बेला बेला रुन पनि पाइँदैन, के गर्नु, यस्तै छ गाइज। अब भिडियो लामो हुन्छ कि म एकछिन काट्छु ल।
आफ्नो छोरो भनेर हुँदैन, भर लाग्दो काम गर्दैन, त्यही भएर 1 2 3 4 5 सक्यो हजुरले भनेको भनौँ भने के गर
लु 1 2 3 4 5 नगराइछु यहाँ, ल अब स्टार्ट भइहाल्छ। मास्क लगाइछु, मास्क लगाइछु। म त्यसरी नि झ्याल्टी काम गरिदिएको थिएँ, तपाईँहरूलाई थाहा नै होला। अब आफ्नो प्लेटमा यसरी खनाएर त्यो पुन्युले ए डाडुले यसरी खनाएर यसरी हाल्नुपर्ने, हात युज गर्न नपाइने।
भिडियोमा हेर्छु नि फेरि। ए म त एकदम खै हो अघि तँले उठे नजिक त।
Your time starts now. Ready 1 2 30, ए ल ठ्याक्क 30 सेकेन्ड लाग्यो है। 1 2 3 गो।
1 अब पसेन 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 2 3
आम्मामा गजब, आम्मा 100 रुपियाँ उठ्यो यार। आम्मा 8 9 10 5 6 7 700 800, ल पऱ्यो अलिकति सजिलो पारेको ल हल्ला 921 22 24 25 26 27 28 29, आम्मा भरेर कति 30, ल सक्यो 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 सक्यो, सक्यो सक्यो, ल टाइम अफ 30 सेकेन्ड ठ्याक्कै भएको छ।
यो तानिदिन्छ क्या यो कान्छो कान्छाले तानिदिन्छ। प्लेट भरियो प्लेट भरियो प्लेट भरियो। के रहेछ
ल मम्मीले कति उठाइसकेको छ भने मम्मीले उठाइसकेको छ 120 40 50 60, 60 160 उठाइसकेको छ।
50 60 त्यो होइन उठाउँदै उठाउँछु क्या म,
अब मैले कति उठाउँछु, मेरो फेरि भाग्य, मेरो भाग्य फेरि ओइ कहाँ हिँडेको पैसा पैसा उडायो, पैसा उडायो फेरि।
यिनीहरू त उठाउँदै रहेछ त। उठा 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 पैसा उठा पैसा उठा
ओइ एकछिनमा भएको भने तपाईँ पनि खेल्ने, ल एकछिनमा खेल्नु पर्ला।
पैसा उठा है
ल अब मेरो टाइम स्टार्ट भयो।
होइन, यसमा यसमा राख्ने त चारैतिर राख्नुपर्छ क्या भाइ।
चारैतिर राख्छ।
ए त फेरि दिदी ह्याङ गर्छ यसले त, यसले त दिदी ह्याङ गर्छ। खोइ ऊ त यसले मोबाइलले नै मलाई कहाँ ए यो त 30 सेकेन्ड।
ल ल रेडी।
अब के गर्नु अरे भाइ? भएन नि त।
यो यहाँ गर्ने अनि त्यहाँदेखि यहाँ प्ले थिच्ने ल।
ए ल ल ल, हेर्नु है, यहाँ हेर्नु है, क्यामेरा अन छ।
एकछिन गाइस, एकछिन क्यामेरा त अन भइरहेछ नि, क्यामेरा अन छ। ल स्टार्ट होइन त, पछि पछि अलिकति त्यो फेरि त्यही गर्छु त्यसो भए।
ल स्टार्ट। ए ल भएन फेरि, ल यो भएन भाइ,
यो के यहाँ थिचिस न, त्यो स्टप गर्छु म त छक्कै पर्छु हौ म त, उफ।
खोइ त।
ल थिच्नु ल, ल रेडी 1।
ल ल वान, ल रेडी रेडी। आमामा ल आज त पारो भाइले 100, राम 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 राम, अर्को पनि 100, राम राम, अर्को तल राख्ने होइन, तल राखेर होइन, यो त झेली यस्तो गर, माथि उचाल, माथि उचाल, हो यसरी उचाल, हो उचाल, हो।
ल ल ल ल ल, किन हाल्यो त्यो गरिदिएको
ए यो देखिरहेछ यो कान्छाले, ए यस्तो साबुन उठाउँदैन थियो, यस्तो साबुन उठाउँदैन थियो, ऊ देखेको रहेछ नि त, मैले थाहा पाएँ नि त।
छैन? अहिले मम्मी कालो बसेको त यो। ए नअर्च्यो नअर्ची, केही नअर्ची, केही नअर्ची है।
ए ए यसले यस्तो रगत रहेछ यो, देखिरहेछ यसले, भाइले देख्यो।
छिटो है, छिटो छिटो छिटो। कति सेकेन्ड भयो?
ए भयो भयो भयो, 30 सेकेन्ड भयो भाइ, भाइ भयो भयो भयो।
कति सेकेन्ड भयो?
तेरो कति पाएको रहेछ नि, आमै यसलाई आँखा देखेछ क्या।
अब आज नि के मजाले उठाएको छ साँच्ची कालो माक्सेको पनि देखिन्छ। ओहो निकै मजाले उठायो गाइस। 50, 100, 150, 150, 70, 80, 90। म अघिदेखि लाख जाने भनेर बसिरहेको छु। यो भाइ आएपछि यो भाइले जहिले मेरो मम्मीको अगाडि गाली गर्न खोज्छ। यो भाइ ओ भाइ त अनुहार देखाऊ। हिँड्न आँटेको मान्छे ब्रस पनि नगर्नु त, आफू चाहिँ फुट्छ। मैले अहिलेदेखि फोन गरेको राजा दा र यसलाई, यो भाइलाई
होइन भाइको दोषै छैन, यो मेरो छोराको सबभन्दा दोष यो सबै ढिलो ढिलो हो, यो ढिलो गर्छ मेरो छोरा, ढिलो गर्छ।
भर्खर हचार कहिले टिकटक बनाएको थियो त्यो मेरो मम्मी नेवारी डान्स नाचिन्छ अरे त्यो साँच्चीका छिल्ला सफैला।
होइन होइन होइन, हिजै नाचेको त, हिजै नाचेको यसले
जे भयो नि त।
खुसिसकेँ यहाँ प्रतीक दाईको घरमा आएर।
यहाँ म ब्रस गर्छु अनि नुहाउँछु अनि आउँछु।
एक घन्टा
ल हामी रेडी भइसक्यौँ अब हिँड्नको लागि। हामीसँग छ यी तिनवटा स्कुटी, हामी तिनजना गर्दैनौँ, हामी दुई दुईजना जान्छौँ। म र राजु दादा जाने, शुभम भाइ र यहाँ उहाँ जानुहुन्छ, अनि त्यस पछाडि उहाँ दीक्षा दिदी र युनिस दाई जानुहुन्छ भन्ने कुरा हो।
होइन होइन, तिनजना एउटै बाइकमा हो।
हामी त्यस्तो कुरा मान्दैनौँ भन्दा
अनि यो चाहिँ किन उयो गर्छ?
के हो?
एक्लै केटाकेटी छ नि त, डर लाग्छ, केटाकेटी छ नि त।
तिमी यसकोमा जाऊ, तिमी यसकोमा जाऊ।
ला दिदी
भइहाल्छ भइहाल्छ। राजु दादा म जानुपर्छ कि।
हेलिकप्टर कुदाउँछ अरे। गफ हानेको यार।
कुजी
गफ भने अलिक पत्याउने हान्नु नि यार।
यारसँग जान्छ अब म।
छिटो न, तपाईँ मसँग जाने होइन? अनि भइगयो त। ल ल let's go guys. यो हेलमेट लाएर कस्तो देखियो एकचोटि कमेन्ट गर्नु है, कस्तो राम्रो क्युट देखियो अरे पेन्गुइन।
त्यहाँ कहाँ जङ्गल
तपाईँ कता उता जानुभएको? ए ल ल ल। हामी चाहिँ फाइनली लाखमा ल्यान्ड भइसक्यौँ। अब यहाँ धेरै गाह्रो पनि पऱ्यो, बाटो अलिकति नाजुक रहेछ, त्यही माथि पानी परिरहेको छ अहिले। अनि भाइले भाइ ड्राइभर, दादा पनि ड्राइभर, यता यता प्यासेन्जर, अनि हाम्रो दादा पनि प्यासेन्जर। दादाले फेरि मलाई उस्तो अत्याउनु भयो, भाइ भाइ नाइ सक्दैनौ होला भाइ, यहाँ पुलमै दादा त आएर त उत्रिनु भयो। अब मलाई लाग्यो ल्या अब के गर्नु, त्यहीँ उत्रियौँ भने अलिकति मनले मानेन, त्यही भएर मैले माथि भनेको। कस्तो भयो, सेफै फिल भयो नि मसँग भाइसँग चढ्दा?
यहाँका तिनीले
I feel much safe.
दादा अलिकति बिरामी भएर नि दादा अलिकति टेन्सन भएको, न त दादा अहिलेसम्म यसरी भाइले कुदाउँदा अत्तिनु भएको थिएन जसो, किनभने दादाले भनेको दादाको नयाँ बाइक थियो, दादाले नयाँ बाइक हुँदा मलाई कुदाउनु दिनुभएको थियो, जब मलाई बाइकै कुदाउनु आएको थियो। दिदीलाई पनि एकदम डर लागिरहेको थियो स्कुटीको है।
दादालाई यहाँ सिलिन पानी चढाएर अहिले हस्पिटल पनि जानुपर्ने
फेरि एकछिन अब यहाँ यसो रमाइलो गरेर सिलिन पानी त फिक्स हो त नि।
सिलेन पानी चढाउनु
फेरि बेलुका एक डोज,
म एक्लो हुन्छ नि त नि।
बेलुका 8 बजे होला।
तर भाइले राम्रो कुदाउँदो रहेछ यार, नाइस यार भाइ।
ए होइन मामी
3 चोटिमा लाइसेन्स निकालेको काम आयो।
हो होइन, तर एकचोटिमा भन्दा तिनचोटिमा प्र्याक्टिस पनि भयो नि त, त्यही हो, ठिक हो यार भाइ, नाइस यार भाइ।
फर्स्ट
म डराइरहेको थिएँ।
दुईचोटि अरे,
होइन फेल भएको कुरा अलिकति ठुलो सरले नै भन न भाइ।
3 होइन 2 अरे।
भाइ फेल भएको कुरा अलिकति ठुलो सरले भन न, भन न के हो?
भन भन तिमीले आज
3 होइन, दुईचोटिमा चाहिँ झिकेको।
दुईचोटि,
राम्रो कुदायो।
के अरे लाइसेन्स कसरी झिकेको मलाई थाहा छ।
दुईचोटि चाहिँ किन भाइले गरेको भन्दा फेरि पोज अलिकति दिँदा नि यस्तो हुन्छ नि त।
ए दिदी ती तपाईँ लाइसेन्स निकाल्नुहुन्न,
तपाईँ साइड लाइटै बाल्नुहुन्न।
हिजो दाइले मलाई भन्दै हुन्थ्यो उता जानुभयो कि साइलाटै बाल्नु
साइड लाइटै बाल्नुहुन्न।
मैले कुदाउनु थिएँ नि।
यस्तो जग्गा त भ्यू चाहिँ हेर्नु यस्तो राम्रो छ भ्यू चाहिँ। वा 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 चल चलो।
दिन्छ लाइसेन्स।
तपाईँहरूलाई अब यहाँ लाखको भ्यू देखाइदिन्छु। लाखको भ्यू चाहिँ यस्तो छ यहाँ यहाँ। Oh my god, what a beautiful, oh my god. यहाँदेखि माथि छ। म चाहिँ यो ठाउँमा लगभग 3-4 चोटि आइसकेँ होला। सुरुमा आउँदा फेरि म यहाँ बसेको थिएँ, सेकेन्डमा आउँदा फेरि म यही होटलमा बसेको थिएँ, थर्डमा पनि म यही थर्ड, म धेरैचोटि आइसकेँ होला, तर थर्ड मात्र होइन, होइन बढी बढी 5 5भन्दा प्लस 5 प्लस। म यहाँ मात्र होइन, यहाँभन्दा माथि चाहिँ खोला छ होइन, खोलासम्म पनि आएको छु। जुन चाहिँ तपाईँले टिकटकमा पुरानो भ्लग छ, त्यो चाहिँ लास्टै पुरानो, जब चाहिँ म यसरी बनाउँथेँ क्या, हो यसरी नै बनाउँदा फेरि मैले तपाईँहरूलाई देखाएको छु। त्यहाँ नुहाएको पनि छु। हामी यहाँ पनि एकचोटि पसेको छौँ, तर अहिले चाहिँ यो खोला अलिकति फोहोर फोहोर भइरहेछ र अहिले खोलामा नुहायो भने मेरो मम्मीले मलाई फेरि, किनभने कहाँ कहाँ पो हेर्दा त बाढी आएको अहिले
उता नुवाकोटतिर।
रसुवामा पुरै खतरा बाढी आइरहेछ, त्यही भएर मलाई मम्मीले त्यहाँ जालास् नि फेरि खोलामा भनिसकेको छ, त्यही भएर जानु हुँदैन। अझ दादासँग आएपछि दादाले पनि जान दिनुहुन्न। यस्तै छ यहाँ भ्यू चाहिँ राम्रो लाग्यो मलाई अरूभन्दा नि।
त्यो पुस्ता जाँदैन क्या, यहाँ खोलामै चोबाल्नु पर्छ।
तपाईँहरूको अगाडि पनि कोही केटाकेटी छ अथवा तपाईँहरूभन्दा धेरै कान्छो उमेरको छ भने त्यो मान्छेलाई केही काम बिगार भने पनिसमेन्ट के हुन्छ? के हुन्छ भाइ?
नाङ्गुते।
कट उगाल्ने
आँसु उठेन।
है। यहाँ सबैभन्दा कान्छो तिमी हो, हेर कान्छा। तिमीले काम बिगारेको छौ भनेपछि युनिस दाइ के गर्नुपर्छ यस्ता मान्छेलाई?
यो भाइलाई अब हामी हात पक्र्छौँ, तँ खुट्टा पकड।
अब म स्विमिङ खेल्छु म। अब म यहाँ स्विमिङ
अनि सोनम दादाले
राजा के गर्नुपर्छ?
अब स्विमिङ खेल्ने हो म,
दादा के गर्नुपर्छ?
यसले अघि कमिटमेन्ट गरेको छ, म हारेर आएँ भने म सबै लुगा फुकालेर फ्लेक्स गर्छु भनेको।
स्विमिङ खेल्ने। ए कसले भन्नु भनेको
हामीले त्यसमा केही नराम्रो भनेको होइन, भाइले यही भनेको हो कि होइन? हो हो तपाईँहरू
घाउ घाउ हो।
हो कि होइन?
ए म त घाउ हो भनेको होइन।
हो कि होइन? हो हो हो।
उनीहरूले त्यहाँनिर झ्यापमा रहेछ।
तपाईँले हो भनेर हुन्छ त?
तर म भाइलाई डिपेन्ड गर्छु भाइ, ठिक छ।
जसले यस्तै भन्नुहुन्छ कि फसाउने पनि प्रतीक दाई हो, बच्चा जस्तो गर्नुहुन्छ।
पक्रेन भने म साथीहरूलाई कुटिन भने म रिसाउँछु साथी बजाउँछु।
साँच्ची पक्रिनु पर्छ त, हो त, ठिक हो त। ला हेपेको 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 हो हेपेको हो हेपेकै हो हेपेकै हो, आम्मामा हेपेको हो यार, हेपेको हो यार, हेपेकै हो यार, हेपेको हो यार।
कति मैले मात्र कुटाइ खानु, कति मेरै मात्र मनोरञ्जन लिनुहुन्छ, मैले कुटाइ खानु।
म मात्र हो क्या यहाँ ज्ञानी, म मात्र हो क्या अलिकति सज्जन? यहाँ यति टाढा बसेर बसेको छु क्या म।
उता भिडियो बनाउन हेर क्या
यस्तो मोटर बोल्ने गरी बाहिर
ऊ अनि है
उता बच्चाहरू कहाँ लाग्छ पाहाडमा।
ननिस्किने गरी तपाईँले चिमाटो कसरी चिमाटो ओभर चिमाटो।
मै मात्र हो क्या ज्ञानी? हेर्नु गाइज, ल त्यहाँ
नर्मल हो, नर्मल हो त्यो, मेरो गाला फुट्नु पनि आयो।
तँलाई आजसम्म मैले कहिले कुटेको छु? अब यहाँ आइज,
यसरी दर्शकबिन हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन हेर्नुहोस्।
ए होइन दादा, सरी।
हामी चाहिँ लाखबाट आएर अहिले यहाँ बसिरहेछौँ है, यहाँ बस्दै हुनुहुन्छ। अब हामीलाई के खुवाउने, कसले खुवाउने अरे?
तिमीले $100।
ढ्याउ आयो, ढ्याउ आयो। $100 त मेरो
ओइ आज
$100
आमै चटपटे र त्यहाँ पछाडि कोक खुवाउने भन्ने शर्त थियो कि थिएन भाइ?
तिमी तिर है, ओइ तिमी को तिर है, तिमी को तिर?
थियो थियो थियो।
एकै रुपियाँ छैन।
अँ तिर्नुपर्छ, हुँदैन।
को यहाँ हामी भाइहरूले किन हुनु पर्यो, यहाँ दिदीहरूले हुँदा हुँदै?
त्यही त
अहिले मारेको नि दिदीहरूले अघि उयो गर्छ।
तपाईँ मेरो दाइ हो कि होइन? हो हजुर हो। दिदी हो कि होइन?
होइन
कानमा टप पनि लगाएर आएको छुइनँ, त्यही बेच्दा
दाइ हो कि होइन?
होइन,
हुन्छ।
हो दाइ त
तिमी को तिर्छ, हामी चटपटेको अघि तेल हाल्यौँ नि त हामीले।
दिदी हो कि? ल भाइ र मम्मीलाई तिर्ने।
भाइको त अब यो बेचेको म चिरौँ न,
ल चिर्ने बरु जेसुकै चिर।
ल्याइहाल्नु त। कता हुन्छ?
यसो गरौँ न त, चटपटेको दाजु दिदीहरू तिर्ने, के अरे त्यो कोक त खानु हुँदैन फेरि, कोकको हामी तिर्ने हो क्या?
यता हुन्छ कि यता हुन्छ? को खानु हुँदैन हौ, को खानु हुँदैन, को खानु हुँदैन, पानी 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 को खानु हुँदैन त?
कोक खानु हुँदैन त? कोक नाइस यार भाइ, पानी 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 पानीको तिमीतिर है भाइ।
त्यो चटपटे पनि खानु हुँदैन नि।
पानीको पर्दैन हौ
ल कोकको हामी तिर्ने, चटपटेको तपाईँहरू तिर्ने।
चटपटेको त हेल्दी खानु।
मैले आज अब यहाँ ठुलो डोनेसन गरेको छु है, यति गरिमा कोक खुवाएर है, मेरो कोक खाँदै हुनुहुन्छ उहाँले। ए के हुन्न, ऊ आन्टीले हामीलाई भाग लाउँदै हुन्छ, आन्टीले यति मिठो चटपटे खुवाउनु भएको छ हामीलाई, तर पैसा चाहिँ दिएको छु फेरि हामीलाई।
मेरो को
ओ मिठो मिठो।
भोलि बिदाई भयो।
तपाईँहरूलाई थाहा छ पहिला मलाई बाइक स्कुटी कुदाउन नआउँदाखेरि यस्तो कोही मान्छे राख्यो भने यो त मेरो ड्रिम थियो क्या, यसरी राख्ने भाइ राख त।
मलाई खिचा देखिन्छ,
देख्न चाहिँ खिच्चै चोमु देखिँदो रहेछ, तर यो चाहिँ एक बेलामा है एक बेला टाउको पनि भारी हुँदो रहेछ नि त, यस्तो देखिँदो रहेछ।
तर दामी लाग्थ्यो क्या त्यति बेला।
अब चाहिँ हामी जान आँटेको छौँ नि स्कुटीमा।
त्यो अङ्कलहरूले गर्थ्यो कि स्पेसल्ली।
दाईहरूले हौ त्यो पल्सर 220हरूतिर पुरा यस्तोको ट्रेन्ड थियो, कुलै हुँदो रहेछ है त, यस्तो चोमु देखिँदो रहेछ।
यस्तो गरेपछि त ओहो म पनि कहिले गर्छु, तर आफूले गर्दा ए कान पनि यस्तो फ्ल्यात्त फर्किँदो रहेछ।
ल गाइज, यता दुखिसक्यो मेरो कान। ल गाइज अब हिँड्यो है त, तर यसो गर्दिनँ, हेलमेट भनेको फुलै लाउनु पर्छ यसरी।
हामी
अब फाइनली घर आइपुगेँ। अघि बिहान दिउँसो यो भाइले लिएर गएको, मलाई भाइले नै लिएर गएको भनौँ, मैले ठ्याक्क भाइले नै छोडिदियो। भाइ पनि जान्छ, भाइले 200 रुपियाँको पेट्रोल हालेको छ। कस्तो लागिरहेछ भाइ? प्राउड फिल भइरहेछ? तर स्टुडेन्ट भइसकेपछि यो बाइक स्कुटीलाई पाल्न धेरै गाह्रो हुन्छ, आफ्नो खाजालाई सेक्रिफाइस गरी हाल्नुपर्छ भाइ।
हो त्यो
कस्तो लागिरहेछ? आफ्नो रहरले किनेको हो कि होइन?
हो। अब रहरले किनेपछि त पाल्नु त पर्यो,
अनि कस्तो लाग्यो? पाल्नै पऱ्यो फेरि। एन्टर्क त्यही माथि, एन्टर्कको त तर लुक्स त स्वागै बेग्लै हुन्छ नि। एन्टर्कको कति दिन्छ माइलेज?
माइलेज कम दिन्छ नि त, त्यही 30-35 दिन्छ मेरोले।
30-35। अनि रिजर्भमा राख्दा?
रिजर्भमा पनि 30-35 40 कुद्छ।
यो भाइले अघि मलाई रिभर्स कि के भन्थ्यो, त्यही भएर रिभर्स भन्ने अहिले अप्सन आएको छ।
रिभर्स होइन, रिजर्भ।
त्यही त तिमीले चाहिँ अघि रिभर्स भनेको थियौ क्या। ल गाइज जब घर आइपुग्यो, ऊ मम्मी उहाँ माथि होइन्छ।
त्यो तपाईँले त्यस्तो सुन्नुभएको हौ?
कतिचोटि फोन गर्छु मम्मीहरूले?
तैँले कुरा खान्छस् क्या, कतिखेरदेखि गएको 5 बजीसम्म चाहिँ घर आउँछस् खालि।
बास बस्न खाना नि खान्छु नि हौ।
म त झन् आज यतै बस्नु पर्यो। झन् कस्तो गाली खाएँ मैले सुनाइदिनु न।
अँ ठिकै, के गाली खायो? त्यो चाहिँ राजा बिरामी हुनुहुन्छ, भरे हस्पिटल लग्नुपर्छ। अनि पछाडि आन्टीले भन्नुभयो भोलि बिहान आइज, लखर लखर यता र उता नगरिराख्ने फेरि। त्यतिले गाली अरे।
खुट्टा भाँच्छु, खुट्टा भाँच्छु।
त्यो त मम्मीको स्वाभाविक हो। मैले पनि यो मम्मीको धेरै वचन सहँदा सहँदा यो वचनलाई मैले यसरी ट्याकल गरेर अनि अहिलेसम्म यहाँसम्म पुगेको है। मम्मी
एउटा ए आइदिनु माथि।
माथि आइज अरे, मम्मीले माया गरिन्छ। ल भाइ बिस्तारै जाऊ, अब स्कुटी कुदाएको छु। फेरि यस्तो होइन कि लाइसेन्स बिना कुदाएको होइन, भाइसँग लाइसेन्स पनि छ।
मसँग त लाइसेन्स छ।
अँ ल यसो गाइज, अब माथि गएपछि अनि भेट्नुपर्छ है त। त्यही पनि आफ्नै आमासँग आइसकेँ म। मेरो मम्मी हल्ले मलाई कति मिस गरिछु,
तेरो जानेर आउने कुरै छैन, कति आए आए भनेको भाइ,
जानेर आउने कुरै छैन भन्नाले
तेरो जानेर आउने टुङ्गै छैन।
टुङ्गै छैन। हले मलाई माया गरिछिन्न, हले मलाई मिस गरिछेन, मिस गरिछेन।
अँ जतिखेर पनि जान्छ त्यतिखेर नै आउँछ। अझ दिनमा 50 चोटि जानेलाई कतिचोटि मिस गर्ने?
दिनमा 50 चोटि कहाँ एकचोटि गयो, तर अलिकति ढिलो आउँछ, त्यति हो गाइज। अब फेरि आइयो, अब के सब्जी पकाइसकेको छ,
सब्जीमा खानेकुरा ठिक्क पार्नुपर्छ, लुगा झोला ठिक्क पारिदिनुपर्छ।
भाँडा माझ्ने पालो मम्मीको। यस, बिहान मैले भाँडा माझेको, अहिले बेलुका मम्मीको।
अनि त्यही यस भन्ने हो, मोबाइल तेर्स्याउने हो, त्यति नै यसको काम हो जिन्दगीमा भनेको काम।
यस अहिले चाहिँ मेरो सुत्ने बेला पनि भइसक्यो, एकछिन डुलेर पनि आइयो, खानासाना खाइयो। अब खानासाना खाएको त के देखाउनु भने मैले देखेन पनि, मेरो मोबाइलमा चार्ज पनि थिएन, किनभने म दिउँसो लगभग 3 बजीदेखि हिँडेको, एकैचोटि 7:30 बजे, 7 बजीतिर आइपुगेको थियो होला। त्यो भएर चार्जमा त्यतिखेरसम्म 10-12 कि कति पर्सेन्ट थियो, र पनि मैले घर आएपछि पनि मैले तपाईँलाई भ्लग खिचेर देखाएँ। खानासाना खायौँ, भाँडा माझ्ने मम्मीको पालो थियो, भोलि बिहान मेरो पालो हुन्छ। त्यस पछाडि हिँडेर अनि आयौँ, अनि एकछिन मैले टिभी पनि हेरेँ, टिभीमा पनि अहिले आफ्नै भ्लग हेर्छु, अनि त्यसपछि सौरभ जोशीको भ्लग हेर्छु, अनि त्यहाँ पछाडि त सकिहाल्यो। बेला बेला गीत सुन्छु, अनि गीत सुन्दै यत्तिकै बस्छु, यसो ढल्किन्छु, अनि त्यहाँ पछाडि फेरि आफ्नो रुममा आएपछि झुलसुल टाँगेर सुत्ने बेला भइहाल्छ। अब आजको भ्लगमा चाहिँ हामीले त्यो मनी च्यालेन्ज गऱ्यौँ, जसमा चाहिँ मैले टिकटकमा चाहिँ हारिहालेँ, तर युट्युबमा चाहिँ जितेको थिएँ, तर मम्मीले त्यहाँ चिटिङ गरेछु जस्तो लागेको थियो। अब म एडिटिङ गर्ने बेलामा हेर्छु, किनभने अहिले मैले केही क्लिपहरू पनि हेरेको हुँदिनँ। भरे अब के के एड गर्नुपर्ने हुन्छ एकैचोटि एड गरिदिन्छु, अनि त्यहाँ पछाडि एक्सपोर्ट गरिदिन्छु, अनि त्यहाँ पछाडि युट्युबमा बिहान उठ्छु, त्यहाँ पछाडि हालिदिन्छु अपलोडिङमा। बेला बेला चाहिँ छिटै पनि हाल्न पाउँछु, बेला बेला चाहिँ ढिलो पनि हुन्छ, कि अत्तो पत्तो नै हुँदैन। फेरि मेरो म एकदम खतरा खालको मान्छे हो कि केयरलेसै छु, ठिकै छ। अब अहिले आफै केयरलेस बनाउने, भोलि मम्मीले भ्लग हेर्न आफैलाई लाग्दो रहेछ नि त, गरिन्छ। त्यही हो। अब आजको भ्लगमा मनी च्यालेन्ज गरियो, कति कति रुपियाँ गरियो। अब म घुम्न गए पैसा त सकिहाल्छ, पैसा त फेरि बाँच्दै बाँच्दैन। मेरो चाहिँ के हुन्छ भने जब म घरबाट हिँड्दिनँ नि त्यतिखेर चाहिँ म कहीँ पनि जान्दिनँ होइन, म्याक्स लामो समयसम्म कहीँ जान्न, तर जब हिँड्ने टाइम आइसकेपछि चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै कन्टिन्यू हिँड्ने हो। अब अलिकति राम्रो बानी पनि हो, नराम्रो बानी पनि हो। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, भेट्नुपर्छ भोलिको इन्ट्रेस्टिङ भ्लगमा। Good night, bye bye.